गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथं। सत्सङ्ग कार्यक्रममा हामी आज 18 पुराणका 18वटा थुङ्गा जो छन् त्यसबाट हामीले चुनिएका 54वटा कथा, एउटा पुराणको 3टा कथा हामी क्रमशः प्रस्तुत गर्नेछौँ। त्यसै क्रममा हामी 18 पुराण भनेको के हो यसको अलिकति संक्षेपमा चर्चा गर्नेछौँ, त्यसपछि कथा श्रवण गर्नेछौँ। भक्तहरू, वैदिक सनातन धर्मको परम्परामा 18को अङ्क अथवा सङ्ख्यालाई अत्यन्तै पवित्र र उत्तम मानिएको छ। यो 18 किन उत्तम मानिएको छ भन्दाखेरि महाभारतका 18 पर्व छन् र महाभारतको युद्ध पनि 18 दिनसम्मै भएको थियो र त्यही युद्धकालमा भगवान श्रीकृष्णले अर्जुनलाई सुनाउनु भएको गीता जुन छ संसारमा सबैभन्दा बढी भाषामा अनुदित भएको र सबैभन्दा बढी मान्छेहरूले पढिने ग्रन्थ हो गीता। गीता सम्पूर्ण शास्त्रको सार मानिन्छ। त्यो गीता पनि 18 अध्याय छ र भागवत पुराण, श्रीमद् भागवत महापुराण जो छ त्यसमा पनि 18,000 श्लोक रहेका छन्। यसरी 18को अङ्क, 18को सङ्ख्या यो अत्यन्तै गरिमामय र गौरवशाली मानिएको छ। त्यसैले पुराणहरूको सङ्ख्या पनि 18 नै रहेको छ। अब हामीले 18 पुराण त सबैले सुनेका छैनौँ। कसैले भागवत पुराण सुनेका होला, कसैले हरिवंश पुराण, कसैले देवी भागवत पुराण, कसैले एउटै पनि सुनेका छैन होला, कसैले कुनै 2 4वटा 5वटा वामन पुराण इत्यादि सुनेका छौँ होला। र त्यसमध्ये 18 पुराणमध्ये पनि अब हामी आज ब्रह्म पुराणको पहिलो अध्यायको कथा प्रसङ्ग यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। चारवटा पुराणहरूमा ब्रह्म पुराण जुन छ यो चाहिँ कस्तो छ भने भगवान ब्रह्माको बारेमा यसमा उल्लेख भएको छ। दुईवटा पुराणहरूमा देवीलाई प्रधानता दिएको छ, त्यस्तै दुईवटा पुराणमा विष्णुलाई प्रधानता दिएको छ, 10वटा पुराणहरूमा शिवजीलाई प्रधानता दिएको छ, दुईटा पुराणमा हरि अथवा विष्णुलाई प्रधानता दिएको छ। यसरी 18 पुराणहरूको रचना भएको छ। अष्टादश पुराणेषु दशभिर्गीयते शिव चतुर्भिर्भगवान ब्रह्मा द्वाभ्याम देवी तथा हरि। अब शैव विषयक पुराणहरू शिव अथवा वायु पुराण पनि भन्छ त्यसलाई, र भविष्य पुराण, मार्कण्डेय पुराण, लिङ्ग पुराण, वराह पुराण, स्कन्द पुराण, मत्स्य पुराण, कूर्म पुराण, वामन पुराण र ब्रह्माण्ड पुराण, यी 10 पुराणहरू शिव प्रधान मानिन्छन्। शिवको महिमा, शिवको गुणगान, शिवका चरित्रहरू विशेष गरेर अरू पनि पाइन्छन्, त्यसमा प्रधानता चाहिँ शिवको रहेको छ। त्यस्तै विष्णु पुराणमा श्रीमद् भागवत महापुराण जो छ हामीले सप्ताह भनेर लगाउँछौँ, नारदीय पुराण र गरुड पुराण, यी चारवटा पुराणहरू छन्, यी चाहिँ विष्णु प्रधान मानिन्छन्। अब अथवा वैष्णव प्रधान, वैष्णवहरूले पनि विशेष गरेर रुचाएका, वैष्णवहरूले पाठ गर्ने वैष्णव विष्णु विषय पुराणहरू हुन्। त्यस्तै ब्रह्म र पद्म यी दुई पुराण ब्रह्म विषयक पुराणहरू हुन् र आग्नेय अग्नि विषयको पुराण हो भने सूर्य पुराण सौर्य विषयक छ, ब्रह्म वैवर्त पुराण गरी जम्मा 18 पुराण रहेका छन्। 18 पुराणलाई गुणको प्रधानताका आधारमा तीन भागमा विभक्त गरिएको छ। यसलाई पद्म पुराणले व्याख्या गरेको छ। यी सबै पुराण 18 पुराणलाई तीन भागमा कसरी व्याख्या गरिएको छ भने मात्स्यम कौर्म्यम तथा लैङ्ग्यम शैवम स्कान्दम तथैव च आग्नेयं च षडेतीति तामसानि निबोधमे। वैष्णवे नारदीयश्च तथा भागवते शुभं गारुडं च तथा पाद्मं वाराहं शुभदर्शने। सात्विकानि पुराणानि विज्ञेयानि शुभानि वै ब्रह्माण्डं ब्रह्मवैवर्तं मार्कण्डेयं तथैव च भविष्यं वामनं ब्राह्मं राजसी निवेदमे। ब्रह्माजीले सर्वप्रथम 100 करोड श्लोकहरू भएको पुराणको परिकल्पना गर्नुभएको थियो भक्तहरू। 100 करोड श्लोकहरू भएको, 100 करोड थोरै हो र। त्यसलाई समय परिस्थिति अनुसार पहिला वेद पनि त्यस्तै थियो, चारै वेद एउटै थियो, पछि अलग अलग गरियो। त्यसै गरी पुराणलाई पनि समय परिस्थिति अनुसार अलग अलग गरेर 18 भागमा विभक्त गरियो र 18 उपपुराणहरू पनि छन् यसमध्येमा। त्यसले गर्दाखेरि यो 18 को महत्त्व जति अघि मैले बताएँ, देवी भागवत पुराणका अनुसार मद्वयं भवद्वयं चैव वत्रयं च चतुष्टयं अनापलिङ्गको पुष्कानि पुराणानि पृथक पृथक। अर्थात् अ अक्षरबाट अग्नि पुराण, म अक्षरबाट मत्स्य पुराण र मार्कण्डेय पुराण, भ अक्षरबाट भागवत र भविष्य पुराण, ब्र अक्षरबाट ब्रह्म पुराण, ब्रह्माण्ड पुराण र ब्रह्मवैवर्त पुराण, ब अक्षरबाट वराह, वामन र वायु पुराण, यसलाई शिव पुराण पनि भनिन्छ, र नाबाट नारद पुराण, पबाट पद्म पुराण, लिबाट लिङ्ग पुराण, कुबाट कूर्म पुराण र कबाट स्कन्द पुराण गरी 18 पुराणको नाम रहेको छ। सर्गश्च प्रतिसर्गश्च वसो मन्वन्तराणि च ईशानुचरितश्चैव पुराणं पञ्चलक्षणम्। पुराणका लक्षणहरू के हुन्, केलाई पुराण भनिन्छ त? पुराण भनेर के हो भन्ने मान्छेलाई जिज्ञासा हुन सक्छ। पुराणमा के के कुरो हुनुपर्छ भन्दा सर्ग, एउटा सर्ग हुनुपर्छ, प्रतिसर्ग हुनुपर्छ, वंश हुनुपर्छ, पुराणको कुन वंशको के हो भन्ने कुरो हुनुपर्छ। सूर्यवंशी चन्द्रवंशी भन्ने जुन पुराणमा आउँछ यही हो। मन्वन्तर कुन मन्वन्तरको हो र ईश्वरीय अवतारको कथाको वर्णन हुनुपर्छ। त्यो युक्त भएको ग्रन्थलाई नै पुराण भनिन्छ। 18 पुराण मध्येको पहिलो पुराण हो ब्रह्म पुराण। यसलाई आद्य पुराण पनि भनिन्छ भक्तहरू। यसमा 14,000 श्लोक सङ्ख्या रहेको छ। यसमा सृष्टि के छ त यसभित्र भन्दा सृष्टि प्रक्रियाको वर्णन, सूर्यवंशी र चन्द्रवंशी राजाहरूको चरित्र वर्णन, पार्वती आख्यान, मार्कण्डेय चरित्र, गौतमी गङ्गा, कृतिका तीर्थ, चक्र तीर्थ, अपस्थ साम्ब तीर्थ, मृत्यु पश्चात जीवात्माको अवस्था के हुने, स्वर्गको वर्णन, नरकको वर्णन तथा संस्म योगको सांख्य योगको महत्त्व र उपयोगिता आदि ब्रह्म पुराणमा पाइने प्रमुख विशेषता रहेका छन्। पुराण पुरुष भनिन्छ। पुराण पुरुषोत्तमाय नमः भन्छौँ हामी। के हो त पुराण पुरुषोत्तम भनेको भन्नाले शास्त्रहरूले 18 पुराणहरूको अङ्गको विभाग बताएका छन्। अष्टादश पुराण रूपी विराट पुराण पुरुष के हो त भन्दा ब्रह्म पुराण भनेको शिर हो, पद्म पुराण भनेको भगवानको हृदय हो, विष्णु पुराण भनेको भगवानका दाहिने हात, शिव पुराण भनेको भगवानको बायाँ हात, श्रीमद् भागवत भनेको श्रीमद् भागवत महापुराण जो हामी सप्ताह लाउँछौँ त्यो चाहिँ उरु, यो युगल उरु भन्छ, दुई तिग्रा भगवानको। यसमा चाहिँ पुरुष रूप श्रीमद् भागवत र प्रकृति रूप चाहिँ देवी भागवतलाई पनि मानिएको छ। नारद पुराण नाभि र मार्कण्डेय पुराण दाहिने पाउ, आग्नेय पुराण बायाँ पाउ, भविष्य पुराण दाहिने घुँडा र ब्रह्मवर्त पुराण बायाँ घुँडा, लिङ्ग पुराण दाहिने गोलीगाँठो, वराह पुराण बायाँ गोलीगाँठो, स्कन्द पुराण रोम अर्थात् रौँ, वामन पुराण छाला, कूर्म पुराण पिठ्यौँ अथवा मत्स्य पुराण मेदा, गरुड पुराण मज्जा, ब्रह्माण्ड पुराण अस्थि हात हाड मानिएको छ भने यसरी 18 पुराणहरूको अङ्गहरू मिलेर विराट पुराण पुरुषोत्तम महाभगवानको स्वरूप तयार गरिएको छ भक्तहरू। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।